रवि लामिछानेज्यूको लाइभ सुनिसकेपछि म चाहिँ के निष्कर्षमा पुगेँ भने रवि लामिछानेको जुन हिसाबको एउटा उचाइ थियो, जुन हिसाबको उहाँको एउटा क्रेज थियो नि, त्यो क्रेजलाई चाहिँ कसरी धम्लाउन सक्छ भनेर एउटा लागिरहेको आपराधिक समूह वा उसको विरुद्धमा लागिरहेको समूहले चाहिँ नक्खु जेलमा गएर जबरजस्ती प्रेसराइज गर्यो। यतिखेर प्रेसराइज गरेर सुरक्षा थ्रेट वा नेपालमा चाहिँ सुरक्षा कमजोर भएको बेलामा यतिखेर नक्खु जेलमा गएर सुरक्षा थ्रेट सिर्जना गर्न सक्यो भने रवि लामिछानेलाई त्यहाँको जेलरहरूले बाहिर निकालिदिनुहुन्छ र त्यतिखेरै चाहिँ उहाँको इमेज धम्लिन सक्छ र जेनजीहरूले पनि यसमा समर्थन गर्नुहुन्न भन्ने उनीहरूले बुझेर नै रवि लामिछानेलाई जबरजस्ती सुरक्षा थ्रेट गरेर जबरजस्ती अहिले जेनजीहरूको गरेको आन्दोलनमा मुछेर उहाँलाई नराम्रो इमेज बनाउन क्रिएट गरे जस्तो देखिन्छ है। यदि रवि लामिछानेले गर्नुभएको लाइभलाई सरसँगले बुझ्ने हो भने तपाईँहरूलाई के लाग्छ? साँच्ची नै रवि लामिछानेको इमेज खत्तम गर्नको लागि कोही आपराधिक समूह मिलेर रवि लामिछानेलाई बाहिर निकालेको हो कि के लाग्छ? तपाईँहरूको कमेन्ट गर्न नबिर्सिनु होला।